साथीहरू, तपाईहरुलाई एउटा कुरा थाहा छ, रवि लामिछाने राजनीतिमा किन आए र कसरी आए भन्ने कुरा। रवि लामिछाने राजनीतिमा आउनुमा मेयर बालेन शाहको एकदमै ठुलो हात छ। कसरी भन्नुहोला, म तपाईँलाई भन्छु। जब मेयर बालेन्द्र शाह मेयरको पदमा उठ्नु भएको थियो र जब उहाँले आफ्नो एजेन्डाहरू पेश गरिराख्नु भएको थियो, त्यति बेला पनि रवि लामिछाने एउटा पत्रकार नै हुनुहुन्थ्यो, एउटा समाचार भन्ने व्यक्ति नै हुनुहुन्थ्यो। रवि लामिछानेले एकचोटि बालेन शाहको इन्टरभ्यू पनि लिनुभएको थियो र त्यो इन्टरभ्यूमा रवि लामिछानेले बालेन शाहलाई के सोधेका थिए भने, तपाईँले यति भोट ल्याएर जित्छु भन्नुभएको छ, यो कुरा त अलि हाउडे भएन र तपाईँ कसरी भन्न सक्नुहुन्छ तपाईँले यति भोट ल्याउन सक्नुहुन्छ भनेर प्रश्न पनि गरेका थिए। यसबाट हामीले के बुझ्न सकिन्छ भने रवि लामिछानेको मनमा त्यति बेला जति नै हाइप भए पनि, जति नै आफू पपुलर भए पनि राजनीतिमा आउन चाहिँ त्यति सहज छैन, त्यति सजिलो छैन है भन्ने कुरा उहाँको मनमा थियो। तर जब मेयर बालेन शाहले गरेर देखाइदिए र जितेर देखाइदिए र काठमाडौँको मेयरमा नियुक्त भएर देखाइदिए, त्यसपछि उनले रवि लामिछानेको आँखा सर्लङ्ग खोलिदिए र त्यसपछि रवि लामिछानेलाई के लाग्यो, यो एउटा अन्डरग्राउन्ड ऱ्यापर आएर केही समयमै चाहिँ आफ्नो एजेन्डाहरू उठाएर यसरी काठमाडौँको मेयरै बन्न चाहिँ सफल भयो भने म त यति लोकप्रिय मान्छे, मेरो त लाखौँ योभन्दा पनि धेरै फलोवर्स छन्, योभन्दा पनि धेरै अन्धभक्त भक्तहरू छन्, म त एउटा मन्त्री नै हुन केपेबल छु यो आधारमा हेर्ने हो भने त। त्यसपछि रवि लामिछानेले केही समयमै राजनीतिमा आउने घोषणा गर्छन्। उनी राजनीतिमा पनि आउँछन् र गृहमन्त्रीसम्म पनि हुन्छन्। त्यही बेला बालेन शाह मेयरकै पदमा हुन्छन्। तर उहाँ राजनीतिमा आउनुभन्दा अगाडि उहाँले धेरै कुराहरू नबुझेर उहाँले अहिले यो कुराहरू भोग्न परिराखेको छ। यदि नेपालमा मैले केही गर्न सकिनँ, राजनीतिमा केही गर्न सकिनँ, पत्रकारितामा केही गर्न सकिनँ भने एउटा बाटो अमेरिकै फेरि फर्किने बाटो पनि राख्छु भनेर उहाँले नागरिकता पनि त्याग्नु भएको थिएन। तर जब पछि त्यो कुरा उठ्यो, त्यो कुराले उहाँलाई धेरै समस्या बनायो। उहाँको गृहमन्त्रीको पद पनि चुर्लुम्मै डुब्यो। त्यसैले म के भन्छु साथीहरू भने, अरू कसैले प्रगति गरेको देखेर आफू पनि त्यही लैलैमा लाग्दाखेरि सधैँ फाइदै हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ घाटा पनि हुनसक्छ। रवि लामिछानेले राजनीतिमा आउनुभन्दा अगाडि आफ्नो नाम सबै कुरामा क्लियर गर्नु पर्दैन थियो। उहाँ जस्तो यस्तो विज्ञ मान्छेलाई यो कुरा थाहा थिएन भन्न हामी सक्दैनौँ। उहाँ त एकदमै बुझ्ने, एउटा नेपाल चलाउँछु भनेर आएको मान्छे दुई दुईवटा पासपोर्ट बोकेर बसिराख्नु भएको छ, किन? यसको जवाफ त्यही नै हो। यदि नेपालमा काम गर्न सकिएन, नेपालमा बाटो बन्द भयो भने अन्त्यमा अमेरिका आएर नि गर्न त सक्छु नि भन्ने नम्बर एक। अनि अर्को कुरा, उहाँको यो सहकारी ठगीको कुरा पनि एकदमै जटिल छ। त्यो कुरा पनि उहाँले अगाडि नै क्लियर गरेर आउनुपर्ने थियो। रवि लामिछानेले यो सबै कुरा भोग्नु परेको कारण रवि लामिछाने आफै हुन्। उनी बालेन शाहको लैलैमा लागेर हतार हतार राजनीतिमा आए, आफ्नो कुनै पनि एजेन्डाहरू क्लियर गरेर आएका थिएनन्। बालेन आयो म किन आउन सक्दिनँ भन्ने हिसाबले राजनीतिमा आए। तर बालेन राजनीतिमा आउनुभन्दा अगाडि बालेन आफैले भनेका छन्, उनले धेरै सर्वे गरेर 4-5 वर्षसम्म चाहिँ सबै ठाउँहरूदेखि लिएर सबै कुराको स्टडी गरेर चाहिँ उनी आएका थिए। तर आफ्नो एउटा पपुल्यारिटीको भरमा राजनीतिमा रवि लामिछाने आए र उनले धेरै कुरामा उनी पछि परे र आफ्नो गल्तीहरूको सजाय अहिले उनले भोगिराखेका छन्। बालेन्द्र शाहले के गरे? बालेन्द्र शाहले काठमाडौँको मेयर हुनु अगाडि, काठमाडौँको 4-5 वर्ष अगाडिदेखि उनले रिसर्च सर्वेहरू गर्न थाले, सबै काठमाडौँको मौलिकताहरू बुझ्न थाले, काठमाडौँको कल्चरदेखि लिएर काठमाडौँको विकासदेखि लिएर काठमाडौँको कमजोरीदेखि लिएर सबै कुरा बुझिसकेपछि उनी राजनीतिमा आएका थिए। तर रवि लामिछाने एउटा लैलैमा लागेर यो अन्डरग्राउन्डको ऱ्यापर यो केटो चाहिँ आएर यसरी मेयर हुन्छ भने म त झन् ओ my God, म त झन् मन्त्री नै हुन सक्छु भन्ने हिसाब किताबले आए, दुइटै पासपोर्ट बोकेर आए, होइन, सहकारी ठगेर आए अनि अन्त्यमा नमिठोसँग जाकिए। यसबाट हामीले अर्को पनि के कुरा बुझ्न सक्छौँ भने रवि लामिछाने एकदमै स्वार्थी व्यक्ति हुन्। उनी पैसा पावरको लागि जे पनि गर्न सक्ने व्यक्ति हुन्। यदि उनी एउटा स्वाभिमानी व्यक्ति हुन्थे भने उनी आफ्नो सबै हिसाब किताब क्लियर गरेर आउँथे। कि उनलाई दुई दुईवटा ठाउँको नागरिकता राखेर आफूलाई समस्या पर्छ भन्ने कुरा थाहा नभएको हो त? यदि त्यति सानो नियम पनि उनलाई चाहिँ थाहा नहुने व्यक्ति यदि उनी हुन् भने उनले देश कसरी चलाउँछन्? तपाईँहरू आफै भन्नुहोस्। आफ्नो धारणा कमेन्टमा लेख्नुहोला। मैले समाजमा भएका विकृतिका कुराहरू धेरै कुराहरू गरिराखेको हुन्छु। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।